वाट्सअप गाइस, सन्चै हुनुहुन्छ? आज म नयाँ भिडियोसँग उपस्थित भइसकेको छु जुन कि हाम्रो बिटी कान्छाको छ। सो उहाँको चाहिँ 2 मन्थ अगाडि आइसकेको रहेछ यो रिभ्यू, मुभी रिभ्यू। सो मैले हेर्न अलिकति ढिला गरेँ होइन, सो किनभने म अलिकति व्यस्त पनि थिएँ, सो त्यस कारणले। एन्ड आज रिभ्यू गरिदिइहालौँ। एन्ड भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ यसको ओरिजिनल भिडियो, त्यहाँ गएर पहिला हेर्नुहोस्, त्यसपछि आएर मेरो रियाक्सन भिडियो आएर सँगै बसेर हेर्दैौँ होइन। सो त्यही हो। And big shout out to BT Kanchha and all credit goes to BT Kanchha होइन। डिस्क्रिप्सनमा लिङ्क छ, पहिला गएर त्यहाँ ओरिजिनल भिडियो हेरेर आउनुहोस्, त्यसपछि गएर सँगै बसेर हामी रियाक्ट गरौँला, केही छैन होइन। सो ढिला नगरी स्टार्ट गरिहालौँ। स्टार मुभी स्टार एन्ड यसको बारेमा अनि मुभीहरूको बारेमा बाँकी के छ होइन, त्यो भिडियोको लास्टमा कुरा गरौँला। सो ढिला नगरी स्टार्ट गरौँ है त, let's go. Add आयो एड।
हामी देख्छौँ कि होलीमा रातो रङ्ग लाएर दिदी सुतिरहनु भएको छ ढुइँ कुद्ने बेडमा।
सफल नायिका मनिषा छेत्री कार दुर्घटनामा परेकी छिन्।
ए सरी, एक्सिडेन्ट पो रहेछ।
ए
अस्पताल परिसरमा यति बेला उनका फ्यान र प्रशंसकहरूको भिड लागिरहेको छ।
ठुलो स्टार रहेछ, हेर्नु फ्यान्सहरू हस्पिटल एकछिनै बिचराहरू जाँच गराउन लाइनमा उभिरहेको छन् फ्यानहरू।
ओहो, होइन होइन, नो नो नो, यो कहाँको जहाँ भिड छ यार क्यामराम्यान, जहाँ भिड छ त्यहाँ गएर क्याप्चर गरिहाल। हाम्रो यो के अरे न्यु रोडतिर साइडतिर जहाँ अलिकति वरिपरि छ होइन, हस्पिटल नदेखा, हस्पिटल वरिपरि नदेखा, बिल्डिङ नदेखा, जहाँनिर भिड छ त्यहाँनिर च्याप्प छ। या सकिनस् भने जहाँबाट हुन्छ गुगलबाट हुन्छ खोजेर लिएर आइज, मलाई चाहियो भने चाहिँ चाहियो भने जस्तो छ कि यो।
अरे मुर्दा। इमेजिन तपाईँ ग्यासको उपचार गर्न जानु हुँदैछ एन्ड एक दिन एउटा फिल्ममा तपाईँलाई कसैले एउटा हिरोइनको फ्यान भनिदिरहेको। सो स्याड। यता दिदीको अपरेसनको नाममा दिदीको
यार धन्न ब्लड चाहिँ ओरिजिनल देखाएको थियो, अर्को एउटा मुभीमा त्यो मार्करले कोरे जस्तो चाहिँ देखाएन रहेछ।
खुन सफा हुँदैछ, कज यति नै क्वालिफिकेसन छ यो डक्टरहरूको। They are janitors with white coats. And यो आस्थमा इनहेलर चाहिँ किन छ अपरेसन थिएटरमा? एक्सिडेन्ट भएको थोडी काठमाडौँको ताजा वातावरणमा सास फेरेर ढलेको।
ए
सबै मनिषाको नाममा गरिदिनुहोस्, तर उसको जिन्दगी
I have heard Runche voices before, but यो त रुन्चे भन्दा नि पिन्चे भोइस हो।
यो एक्टरहरू चाहिँ पैसा दिएर भन्दा ए पैसा लिएर भन्दा पैसा दिएर चाहिँ खेला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। अनि यस्तो एक्टिङको बारेमा त भन्न परिहाल्यो नि, यो नेपाली इन्डस्ट्रीको सवाल छ नि त यार, मुभी इन्डस्ट्रीको सवाल छ नि त। यस्तो मान्छे भिएफएक्सले कहाँ कहाँ पुगिसक्यो,
रक्षा गरिदिनुहोस् भगवान,
योभन्दा म राम्रो गरिदिन्छु। हे भगवान्, मेरो मनिषालाई के भन्छ डाइलग के थियो पहिला, डाइलग त थाहा पाउनुपर्छ पहिला गाइस।
I have heard Runche voices before, but यो त रुन्चे भन्दा नि पिन्चे भोइस हो।
रक्षा गरिदिनुहोस् भगवान।
रक्षा गरिदिनुहोस् भगवान्, यति त मैले गरिदिन्छु। हे भगवान् रक्षा गरिदिनुहोस् भगवान्, मेरो उसलाई केही हुन नदिनु भगवान्।
रक्षा गरिदिनुहोस् भगवान, रक्षा। यता दिदी has bad dreams and doctor रूपी janitors are like पक्रिदिउँ।
वाह,
Oh my name.
कहाँ लाग्यो त्यसले पेटमा सुत्यो।
यसले इन्जेक्सन हालेपछि अलिक बढी नै इन्जोय गरिरहेको जस्तो लाग्दैछ। Just saying, looks
यति विधि घट्नु त कसैले पनि घट्दैन है ल, त्यो इन्जेक्सन लाउनुभन्दा अगाडि चाहिँ घट्छ।
very dirty. यता फ्ल्यासब्याकमा दाँतमा कालो मार्कर कोरेको अङ्कलले दिदीको भविष्य हेर्नु हुँदैछ।
छि,
को मन त अति चञ्चल रहेछ।
चञ्चले त छ, like she is always excited for no apparent reason.
Yahoo! Yahoo!
Like imagine Hrithik Roshan from Main Prem Ki Deewani Hoon but 180p.
भविष्यमा ठुलो कलाकार।
यो यहाँ साइकल छ, यहाँ हेर्नुहोस्, यहाँ म अलिकति भन्छु, यहाँनिर साइकल छ। यतिलाई चाहिँ बजेट चाहिँदैन होला जस्तो लाग्छ मलाई। यो साइकल छ यहाँनिर एन्ड यो चाहिँ घर हो। अब घरमा इफ घरमा हात हेर्ने भए चाहिँ केटीले बोलाएको हुनुपर्छ, हात हेराउनलाई यहाँ हेर्न बोलाएको हुनुपर्छ। अनि उहाँले चाहिँ फोटो सोटो ल्याएर अगाडि राखेर एउटा बनाएर होइन हात हेरिरहनु भएको छ। इफ केटी नै हात हेराउने ठाउँ गएको भए यता पिँढीमा बसेर बाले चाहिँ पुरै गरिरहनु भएको छ। चस्मा हेराउन चस्मा फेरि के भन्नु यार, कालो चस्मा लाउ है बाजे विशाल बजारको।
त्यो दाँतमा कालै बनाउ, यति नर्मल्ली हुनु पर्दैन, त्यो बुढो देखाउँदा अलरेडी बुढो हुनुहुन्छ त भने दाँतमा मार्करले कोरेर
हुन्छु।
साँच्चै हो ज्योतिष बा?
माग्ने बुढो बनाउनु पर्ने जरुरी छ।
मेरो मतलब ज्योतिष अङ्कल,
यस्तो एक्सप्रेसन दिएर सोधेपछि त ज्योतिष बाले कहाँ होइन भन्नुहोस् त।
मसँग हजुरलाई दिने पैसै छैन, अरू केही दिन्छु नि।
यस्तो मान्छेको त भविष्यवाणी गरिदिन्छ है, यस्तो मान्छेको त भविष्यवाणी हुन्छ।
यो स्टोरी लाइन त मैले अर्को मुभीमा देखेको, नेटफ्लिक्स होइन प्राइममा पनि होइन, ए इन्कग्निटोमा।
समझ रहे हो?
सही हो।
बुढोकै जिन्दगी छ,
कहाँ किस गरेको, कहाँ किस गरेको? वालमा, वालमा यो किस गरेको भन्छ नि, यसलाई काने खुसी गरेको हुन्छ। बाजे मेरो लागि चाहिँ राम्रो राम्रो भनिदिनु ल, मेरो भविष्यवाणी चाहिँ राम्रो राम्रो, उता क्यामेरा छ, राम्रो राम्रो भनिदिनुपर्छ, कलाकार भन्छ भनेर भन्नुपर्छ भनेर काने खुसी गरे जस्तो भन्थ्यो त। कहाँ चुप
बुढोकै जिन्दगी छ, हामी त यहाँ पल्युसन तान्नु आएको।
बुढो मक्कै
म त मर्छु कि क्या हो?
छिट्टै
मर्छ बुढो, धेरै उमेर छैन तिम्रो, मर्छ।
मेरो डान्स बबाल, acting real,
acting real भन्ने लाइन नै यस्तो अनरियल पाराले भनिन् दिदीले, के पत्याउनु के नपत्याउनु।
Acting real.
यता त्यो अघि रक्षा गरिदिनुहोस् भन्ने केटालाई उसको साथीहरूले जिस्काउँदैछन् and this guy is like
वा
कस्तो यार, क्यामेरा चाकभित्रै छिराउने, मुभी खिचेको कि कोलोनोस्कोपी गरेको।
क्या निशाना।
दिदी पनि मक्खै, आफ्टर अल ढुङ्गाले चाकमा खाएको कसलाई मन पर्दैन र। यता दिदी मिस मोराङ कम्पिटिसनमा भर्ती हुनुहुन्छ along with Darsheel Safary from Taare Zameen Par.
Manisha.
ओहो दिदीले जित्छ मिस मोराङ। अब मोराङको कुना काप्चामा सबैलाई थाहा हुन्छ कि मिस मोराङ भन्ने कम्पिटिसन पनि हुँदो रहेछ भनेर। हेर्नु न्युज पनि आएको छ, के लेखेको रहेछ पढौँ त। मिस मोराङ भई मनिषा कङ्ग्रेचुलेसन। यी दुवै हिजो आज बिहे नै नगरी
यी दुवै हिजो आज बिहे नगरी सँगै बसेर हनिमुन मनाइरहेको समाचारले चलचित्र क्षेत्रमा ठुलै हङ्गामा मचाएको छ, तर दुवै विवाह गर्ने भन्ने कुरामा मौन छन्।
सँगै बसेर हनिमुन मनाइरहेको समाचारले चलचित्र क्षेत्रमा के यो कस्तो न्युज हो? फेरि सेम प्याराग्राफ छापेको छ होल न्युज पेपरमा।
के भन्यो के मैले
कुन चाहिँ ग्राफिक डिजाइनर अल्छे परेछ सबै ठाउँमा त्यही छाप्दैछ। अब मिस मोराङ जितेपछि के र बौलाउने नै त होला नि, परेछ सबै ठाउँमा त्यही छाप्दै प्याराग्राफ छापेको छ होल न्युज पेपरमा।
होइन के
कुन चाहिँ ग्राफिक डिजाइनर अल्छे परेछ सबै ठाउँमा
सरी गाइज, नायिका मनिषा छेत्रीले गायिका भूमिका सुटमा निर्माता भने
त्यही छाप्दैछ। अब मिस मोराङ जितेपछि के र बौलाउने
सबमा त्यही एउटा लाइन छ भन्नाले एउटै प्याराग्राफ छ। अनि यति त यसमा त पैसा धेरै लाग्दैन नि त यार, एउटा पत्रिका।
नै त होला नि।
Thank you.
So दिदी यति
के गरे के गरे भाइ, के गरे
बौलाउँछ कि घर छोडेर भागिदिन्छ काठमाडौँ जानु, एन्ड यो रुन्छ रुन्छ रक्षा गरिदिनु भन्दै।
बाइकमा छ त। वाह बोल्छिन है नेपालीमा।
यता के भइरहेको छ
यो चाहिँ जतिसुकै एक्टिङ खराब भयो नि यो चाहिँ
काठमाडौँमा?
ऐसे कैसे खेल रहे हैं?
क्यारे मिना त्यो
उर्मिला दिदी,
मिस मोराङ यता आइपुग्छ डिस्टर्ब गर्नु।
उर्मिला
म जे गर्छु अचानक गर्छु, त्यसैले त मेरो नाम मनिषा।
मनिषासँग यसको के छ सम्बन्ध? म जे गर्छु अचानक गर्छु किनकि मेरो नाम हो मनिषा अरे। म जस्तो भिडियो बनाउँछु रियाक्सन भिडियो बनाउँछु किनकि मेरो नाम गोपाल हो। सही भन्नु मिल्छ,
एक्टिङ नगर,
म पनि त्यही भन्न चाहन्छु, बट खै दिदीको
एक्टिङ नगर।
भो एक्टिङ नगर, ओभर एक्टिङ नगर, भो ओभर एक्टिङ नगर भन्नुहुन्छ।
निस्किहाल्दो रहेछ एक्टिङ।
याहू!
उहाँ फिल्मको प्रोड्युसर।
अच्छा प्रड्युसर रहेछ, त्यही भएर अडिसन लिँदै थियो अघि।
ए प्रोड्युसर, ए
सरले मलाई फिल्ममा चान्स दिन्छु रे। याहू!
चान्स दिन्छ
छ्या, मलाई हेर्नै मन लागेन।
तर बदलीमा के के लिन्छ लिन्छ भनेर बुझाउनु पर्ने उसको दिदीले। But she doesn't say anything to her, instead she is like
3 महिनाभित्र हिरोइन बन्न सकिस् भने तेरो लक, होइन भने त घर फर्किनुपर्छ।
3 महिनाको टाइम दिएको छ हिरोइन हुने। सो दिदी is happy.
Thank you very much.
तौबा तौबा तौबा।
So दिदी आउनुहुन्छ प्रड्युसर भेट्नु, cause she wants to be So producer sees दिदीको फोटो एन्ड कस्तो फोटो यो, यस्तो फोटो लिएर मुभी माग्नु जाने, त्यही भएर प्रड्युसर is like अर्को फोटो सुट गर।
top heroine.
म मेरो बन्न लागेको फिल्म चञ्चले चञ्चले 14 अञ्चलेको लागि विचार गरौँला।
के भयो, के भन्नु के यार, चञ्चले चञ्चले 14 अञ्चले मुभी, यो मुभी बन्यो कि बनेन त?
चञ्चले चञ्चले 14 अञ्चले निम्स पूर्जा हो क्या हिरो।
20,000 चाहियो हामीलाई।
अब यिनीहरूलाई खोज्नु छ फोटोसुटको लागि पैसा, बट दिदी is mesmerise by पाचकको एड। पाचकको एडको होर्डिङ हेरेर कसले सोध्छ म पनि
सङ्गम पाचक यस्तो पनि सर्वसुलभ। यो नाम बिर्सेँ।
एक दिन सेम पाचकको एडमा फिचर हुन्छु भनेर सपना नै पाचकको छ, राम्रो कुरा त के पच्ला। यता दिदी पैसा खोज्नुतिर लाग्नुहुन्छ बट पैसा पाउँदै पाउँदैन। So she meets a lady.
यो पैसा त म दिन्छु, तर मैले बोलाएको दिनमा आउने शर्तमा मात्रै।
So she wants her to do something very bad.
समझ रहे हो?
So she gets the money and यता दिदी is
Yahoo, मेरो फोटो सेसन हुने भयो, मेरो फोटो सेसन हुने भयो। एक मच्छर आदमीको खै कुन्नी के बना देता है भन्थे, बेर छैन।
नाना पाटेकरले यो देख्यो भने
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
छैन। ओहो,
वाओ, पाद ह्युमर पनि रहेछ। Wow, me after seeing her acting.
छी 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 छी।
So she start singing randomly.
यो मुभी चाहिँ कति घन्टाको छ? मेबी अब रिभ्यू चाहिँ हाम्रो बिटी कान्छाले चाहिँ 15 मिनटको बनाउनु भएको छ। क्याङडा कहाँ पुगेको छ, के भएको यो?
एन्ड then घडी झर्छ एन्ड अर्को दिदी उठ्छ। अघिदेखि यो दिदीले वान एक्ट प्ले गरेर हल्ला गर्दा चाहिँ दिदी पाद्दै सुतिरहनु भएको थियो, घडी झर्दा चाहिँ उठ्नुभयो, टु मच। यता दिदीको फोटोसुटको दिन छ एन्ड अर्को दिदीकोमा फोन आउँछ सिनाको। उहाँको फर्स्ट नेम स्योर जन हो, बस प्रोफाइल पिक्चर छैन, that's because you can't see him. So phone कलमा दिदीलाई बोलाउनुहुन्छ अर्को दिदीले, अस्ति लिएको 20,000 फर्काउनु। एन्ड ओहो, यसरी फर्काउनु पर्ने रहेछ, त्यो पनि यस्तो हेर्दै हैवान मान्छेसँग। राम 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 राम, यसरी त कसैको उधारो
सरी गाइस, अलिकति खोकीले तनाव दिइरहेछ।
लिनु पनि डर लाग्यो यार मलाई त। ओ अपूर्वे, छिट्टै फर्काउँछ है तिम्रो पैसा ल, यो सब नगर्नु ल प्लिज। कत्रो नाक खोलेको हौ, त्यो केटा कन्फ्युज हुन्छ है फेरि कहाँ।
बडा हरामी हो बेटा।
सेक्सी लुक्स, ग्ल्यामर बढी।
When your बडा marries a hot girl,
glamour बढी।
ग्ल्यामर बढी।
एग्रिमेन्ट पेपर लिएर मेरो रुममा आऊ त।
ओह, दिदीको अग्रिमेन्ट पनि हुन्छ, सो फास्ट।
मेरो सपना पुरा हुने भयो।
एक पेजको अग्रिमेन्टै फेरि। सो यता दिदीको अग्रिमेन्ट गरेपछि हुन्छ अडिसन। अडिसन त अगाडि हुनुपर्ने, एन्ड यो अडिसन
अग्रिमेन्ट गरेपछि सिधै फिल्म होइन, अडियन्स audition
देखेर प्रड्युसर is like
अह, केही देखिन, सरी।
अब ब्ल्याकमेल हुन्छ, I know.
अन्त अडिसन नगरी एग्रिमेन्ट किन गरेको? बट प्रड्युसरको त मनमा अर्कै कुरा छ।
कहाँको अग्रिमेन्टले काम चल्छ, यस्तो त्यस्तो चाहिन्छ नि हौ। एग्रिमेन्टले के हुन्छ, खान दिन्छ एग्रिमेन्टले, दिँदैन नि।
He is like
तिमीले
त्यही पनि यस्तो हेर्नु लिनलाई अग्रिमेन्टले काम गर्दैन हजुर।
आफ्नो शरीर मलाई दिनुपर्छ।
अलिक बेसी नै डाइरेक्ट भएन यो त।
म यहाँ कलाकार बन्न आएकी हुँ, बन्न होइन।
के भन्न है,
दिदी खतरा लाग्यो एकदम, लाइक मोरल भ्याल्युज भएको हुनुहुँदो रहेछ हुन्छ नि। फिल्ममा रोल पाउनुको लागि थोरै कोहीसँग
A few minutes later.
Model बन्न आएको अरे, के गर्न आएको छैन बिप थियो। सो मैले त बुझिहालेँ, तपाईँहरूले पनि बुझ्नुभयो होला। Few minutes later है।
छिटो बोलेछु, I am very sorry. After that she goes to meet different people but gets rejected. And then एक दिन थाकेर हारेर she comes home, but घर आउँदा त she hears यस्तो साउन्ड आउँदा त हेर्नै पर्यो के हुँदैछ भनेर, बट दैलो त बन्द छ, कसरी हेर्ने?
त्यही भने आमामामा कत्रो प्वाल ढोका, चाबीको प्वाल कि हो।
धन्न यिनीहरूको घरमा यत्रो ठुलो किहोल रहेछ,
त्यही भने दुइटै आँखाले हेर मैले अनुहार लगभग यति अनुहार छ, चाबी त कत्रो हुन्छ यत्रो, यसरी खोल्ने होला।
यत्रो ठुलो की होल यत्रो छ भने चाबी कत्रो होला? चाबी अरूले पर्समा राख्छ, दिदीहरूले त सुटकेस बोक्नुपर्छ होला चाबी बोक्नुको लागि।
त्यही भने
की होलबाट she sees कि दिदी त मस्त उलाला उलाला गर्नु हुँदैछ।
हो।
एन्ड then दिदी is shocked.
अब सुतेपछि दिदीले रोल त पाइहाल्छ। सो नेक्स्ट डे न्युज पेपरमा खबर आएको छ कि उर्मी बहिन कश्यपको हिरोइन हिजो आज बजारमा निकै चर्चाको विषय बनेको छ। ए यो त अघिकै न्युज
त्यही हो नि, अघि पनि भगवान् यार, यति पनि गर्न नसक्ने। यो धेरै होइन, यो आधी दिनमा बनाएको हुनसक्छ। बिहान 7 बजीदेखि बेलुका दिउँसो 12 बजीसम्म मुभी कम्प्लिट।
हो त, मुर्दाहरूले सेम टेक्स्टमा अर्को
केही कुरामै एफर्ट त हालेको छैन, सरी एफर्ट हालेको छैन त अनि कहाँबाट हुन्छ त अनि?
न्युज छाप्दैछन्। अल्छे ग्राफिक्सहरू।
अघि नै न्युज त्यही थियो, अहिले त्यही कपी पेस्ट।
यता दिदी फर्स्ट डे अफ सुटको लागि रेडी हुनुहुन्छ, बट प्रोडक्सनबाट कसैले फोन नै उठाउँदैन। But then she calls her friend and she is like,
कसैले तँलाई त्यसरी फिल्मबाट निकाल्न हुँदैन थियो।
एक दिन अगाडि निकाल्दैछ यार, सो स्याड।
ए
सो दिदी रिसको झोकमा जान्छ हेर्नु कि को रहेछ नयाँ हिरोइन।
एक्सन।
एक त यो डिरेक्टरको रोल
यस्तो गर्नु किन यस्तो गर्छ? क्यामेरा हुन्छ त, क्यामेरा नभए त हामी पो बच्चामा खेल्दाखेरि यसो गरिन्छ क्यामेराको सट्टा। उनीहरू के यस्तो
खेल्नेहरूलाई स्पेसली म के भन्न चाहन्छु भन्दा यस्तो हात गरिबस्नु पर्दैन के, दुख्छ तिमीहरूको हात, मुनि राख हात, आरामले पर्फर्मेन्स हेर मुर्दा, डिरेक्टर हो भन्दैमा हात ठडाइहाल्नुपर्छ।
हो के त्यही भने मैले नि। यतिको एक्सन भन्दा नि हुन्छ। अनि
सो दिदी आउनुहुन्छ एन्ड she sees कि नयाँ हिरोइन त उसकै बहिनी रहेछ।
ए
What a twist to the tale of the film to the principal. कसरी इन्टरभल पछि भन्ने अरे, लु है तपाईँहरू पनि पपकर्न सपकर्न लिएर आउनु।
इन्टरभल
टेलमा त ट्विस्ट आयो। एकछिन ट्विस्ट ह्यान्डल गर्नु गाह्रो भइरह होला, त्यही भएर मेरो कुरा सुन। दुईटा बब्बाल बब्बाल मुभी सिनेमा घर एपमा आएको छ, मनसारा र बोक्सीको घर। दुइटै फिल्म हेर्ने मजाले, घरमा सोफामा ड्याङ्गे लडेर चिप्स खाएर, कोक खाएर, ओहो बर्गर खाएर, ओहो।
हेरिन्छ हजुर, हेरिन्छ हेरिन्छ।
एनिवेज जाने पहिला त्यो मुभिज हेर्ने सिनेमाघर एपमा एन्ड then यता आउने, यो मुभी कन्टिन्यू गर्नु। रिक्वेस्ट होइन धम्की हो, जस्ट किडिङ गाइज, रिक्वेस्ट नै हो।
स्टार
अब तिमी आम मान्छे होइनौ मनिषा, एउटा सेलिब्रिटी हौ।
सो इन्टरभल पछि we C
ए अब मान्छे होइन सेलिब्रेटी हो, मान्छेले जस्तो हिँड्न भएन, चार खुट्टाले हिँड्न पऱ्यो, त्यसपछि गएर भात खानु भएन, फलामहरू खानु पऱ्यो, माटोहरू खानु पऱ्यो नि त।
कि दिदी त फेमस हुनुभएछ।
यहाँभित्र एउटा बिजनेस पार्टी चलिरहेको छ।
ए
बिजनेस मिटिङमा फुच्चेहरू हेर्नु नि त्यहाँ, जाऊ तिमीहरू घर, अहिले आमा बाउ खोज्दै आइपुग्छन्।
बिजनेस पार्टी
Let's have a drink.
Thanks sir, म कहिले पिउँदिनँ।
यो त पिउँदा हुन्छ, हेर्दै रियल जुस जस्तै छ, क्रानबेरी
जुस हो होइन, त्यो भन्दा नि फेन्टा हो एउटा, एउटा कोक हो क्या
फ्लेभर र म्याङ्गो फ्लेभर।
Cheers.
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 यो मुर्दा ठुलो बिजनेसम्यान अरे, मुलाई चियर्स गर्नु आउँदैन तँलाई। चियर्स गरेको हेर्दा यसले जिन्दगीमा लोकल बाइक केही खाएको छैन।
हो।
दिदी रियल जुसको एक सिप खाएर झ्याप ब्लरी देख्न थालिन् दिदीले। दिदी is dancing and all very nice, but बिहान she wakes up in a hotel.
अर्को केटा छ।
Oh my god, होइन अङ्कल देखेर छक्कै परेको होइन, त्यो त थाहा नै थियो यस्तै हुन्छ भनेर।
ए
बट होटेल शङ्करमा हेलो किटीको कभर चाहिँ किन आयो? यो त होटेल शङ्करको बेइज्जती भएन। अब दिदी sad that she slept with an uncle. Priyanka चोपडालाई पनि सेम रियलाइजेसन भएको थियो when she slept with a black man, real लाइफमा होइन फेसन मुभीमा। यता काले केटा भेटेन रहेछन्, त्यही भएर अङ्कल हाल्दैछन्। बट प्रड्युसर आएको छ दिदीलाई फकाउन, I mean producer फकाइहाल्छ नि।
हाँस हाँस
ओहो फकाउने पनि कस्तो निन्जा टेक्निक। तिमी एउटा ऱ्यान्डम मान्छेसँग सुत्यौ, प्रोटेक्सन युज गर्यौ कि गरेनौ, नो वान नोज। अब बजारमा तिम्रो बारेमा नराम्रो हल्ला फैलिन्छ होला, तर
हाँस हाँस।
आयो अर्को डिरेक्टर औँला
फेरि यसले हातै झारेको छैन जस्तो लाग्यो अर्को सुटिङदेखि।
ठड्याउँदै। सो दिदी does her first movie which is written by Chupchap Shrestha. Last name हेरेपछि
पटकथा, पटकथा भनेपछि के हो? संवाद, कथा, पटकथा, संवाद, निर्णय, निर्माण, नियन्त्रण। चुपचाप श्रेष्ठ रे लाटो हो क्या मान्छे।
म यसमा केही जोक बनाउँदिनँ।
Just to be on the safe side.
Safe के साइड तो करीना है।
एन्ड मुभी चल्छ पनि, but people only talk about the hero not the heroine. So now दिदीलाई चाहियो आफ्नै film. So she is like,
बंद करो ये हवस का नंगा नाच।
यति गरेपछि she gets her movie जुन चाहिँमा चाहिँ एउटा आइटम सङ छ। झक्कास ब्रो, कस्तो real tattoo.
झक्कास।
So since it's an item song, camera कहाँ कहाँ छिर्छ छिर्छ।
ए
ये सब क्या देखना पड़ रहा है?
सो गीतको बोल छ,
मेरो चोली यति राम्रो छ, क्षणभित्र के होला।
त्यो त छ। I
कपडा पनि राम्रो गर्न सकेन यो।
think we all know the answer. So दिदीको फिल्म यो गीतले गर्दा hit, everyone likes it except this guy.
ये सब क्या देखना पड़।
आर्टिकल पनि आएको छ एन्ड आर्टिकलको भित्र फेरि सेम चिज छापेको छ।
त्यही छ।
दिदीको त त्यहाँदेखि फिल्म आएको आएकै।
तपाईँको विचारमा सेक्स के हो?
धमाला कहाँबाट पुगे त्यहाँ?
सेक्स के हो?
दाल भात तरकारी।
If sex is दाल भात तरकारी, यो प्रियङ्काले पक्कै डढेको भात परेको।
तरकारी।
अब सिन्स दिदी is famous, यो वाला प्रड्युसर पनि आएको छ मुभी गर भन्नु।
तिमीले आफ्नो शरीर मलाई दिनुपर्छ।
तपाईँलाई थाहा छ मेरो रेट कति छ? 25 लाख।
बाप्रे, त्यस्तो 25 लाख पर मुभी पाउँदैछ भने एक दुईवटा फोटो फ्रेम किन्नु नि।
हो, ब्यानर
कस्तो यसरी फ्लेक्स बनाएर झुन्डाइरहेको छ यार आफ्नै फोटो।
तपाईँको प्रोजेक्टमा काम गरिदिन तयार छु।
दिदीले उसको फिल्म त गर्दैन होला भनेर सोच्नुहुन्छ होला, बट गर्छ because.
तयार छु रे
25 lakh.
ला,
सो दिदी कम्स सुटिङमा वेयरिङ the same लुगा, सच अ पर्फेक्सनिस्ट। चेयर लिएर कहाँ कुदिरहेको तिमी, बाटोमा थोरै बस्छ।
यस्तो पनि ड्रेस हुन्छ? माइतीघर टाइपको लुगा।
दिदीले आफ्नै लुगा ल्याउनु भएको छ। अब सिनमा गुनु चोलो होला, बिकनी लाएर कहाँ हुन्छ?
त्यही भने अनि
कस्तो यार दिदी तिमी।
दर्शक तपाईँको स्टोरी हेर्न होइन, मनिषाको स्टाइल फिगर हेर्न आउँछन्।
सो दिदी स्टार्ट्स डुइङ the scene. एकछिन सिन स्विमिङ पुलको रहेछ एन्ड गुनु चोलो लिएर आएको थियो director. Maybe the director actually doesn't know shit. I mean अघिदेखि एक खेप पनि हात यसरी माथि गरेको छैन भनेपछि यसलाई डिरेक्सन आउँदैन। ए लु गरे गरे आउँदैछ यसलाई डिरेक्सन अलिअलि।
फेरि दुईटा डाइरेक्टर चाहिँ यहाँ खतम। जुन यो मुभी बनाउने किनभने मलाई थाहा छ त एक्टर होस् तैँले यस्तै गर्नुपर्छ, म डाइरेक्टर हो नि त, म त यो मुभीको डाइरेक्टरले पनि के वहीँ हो।
Cut cut cut.
दिदी आफै कट भन्नुहुँदैछ। दिदी त कङ्गना रनौट नै भएर निस्किनु भयो।
म यस्तो हट पोज दिइराखेकी छु, तपाईँ मेरो क्लोजअप खिच्दै हुनुहुन्छ। मेरो थाई देखिने गरी फुल बडी खिच्नुहोस्।
मैले धेरै नयाँ नयाँ कुरा सिक्दैछु फिल्म मेकिङको बारेमा। यो त मेरो लागि मास्टर क्लास नै भयो।
प्याकअप।
बर्बाद भएन त यो प्रड्युसर।
पक्का ए प्याकअप
अब अस्ति दिदीको खाली पेपर च्यातेको थियो, आज दिदीले खाली पेपर च्यात्नुभयो। बरु पेपर यसरी नच्यातेर त्यसमा राम्रोसँग स्क्रिप्ट लेखेको भए the dirty पिक्चरबाट चोर्नु पर्ने थिएन, होइन र?
हो
Yep, I think most of you got it. This is a copy, sorry, this is inspired by the Dirty Picture, हाम्रो local Vidya Balan.
star.
Anyway, Dirty Picture हेर्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ कि के हुन्छ नेक्स्ट भनेर। दिदीको फिल्म्स फ्लप हुन थाल्छ
सुपर डुपर फ्लप हुन पुगेको छ।
एन्ड दिदीलाई फिल्महरूबाट पनि निकाल्छ। एन्ड then उसले आफै फिल्म प्रड्युस गर्छ एन्ड एकोनलाई लिएर गीत गाउनु लाउँछ।
लतामा सुन्छ कान मेरो बुझ्छै तिमी बिना हुन्छु म हिस्सै।
अरे
अरे कहना क्या चाहते हो?
एकोन चाहिँ होइन, एकोन एबे तु हो रहेछ।
लतामा सुन्छ कान मेरो बुझ्छै तिमी बिना।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो नयाँ फिल्म त रिलिज हुन्छ बट कोही हेर्नु आउँदैन। एन्ड then दिदीको एक्सिडेन्ट हुन्छ एन्ड खुनमा लतपत लतपत अग्निपथ हुन्छ दिदी।
ए
मानसिक सन्तुलन पूर्ण रूपमा गुमाउन पुगेको कुरा।
फेरि त्यही छ होला त्यो न्युजमा,
यस्तो सिरियस मोमेन्टमा त न्युज पेपरको आर्टिकल
त्यही नै छ। कता नानी छेत्री काई के भन्छ नायिका यहाँ छ नि, आज बिहे गरी सँगै बसेर हनीमुन मनाइरहेको। के सोध्छ यो मुभी बनाउने मान्छेले कि हामी चाहिँ
चेन्ज गर्नु सेम छ कि यो मुभीमा 10-15 ठाउँमा आर्टिकल आएको छ, सबैको बडी सेम छ।
सबैमा सेम छ हो।
अल्छेहरू। Now she is जिउँदो लास, which means there is no more over acting. यता अवार्ड सेरेमनी भइरहेको छ and
This award goes to Miss Manisha Chhetri.
ओहो दिदीले अवार्ड जितिछिन्। सो दिदी आउनुहुन्छ एन्ड अवार्ड लिएर स्पिच दिनुहुन्छ।
ए फाइनल्ली
I'm feeling awesome. Truly speechless. When I was in school, my teachers always taught me one thing. Success has a simple formula. Do your best. People may like it. Sorry for all the nominees this category. Better luck next time.
A sorry, wrong clip आएछ। सो
ए होइन, त्यही त भने म यति राम्रो
दिदी आउनुहुन्छ एन्ड ए यो दिदी पनि थिइन् त है मुभीमा, welcome back दिदी।
अवार्ड लिएर त
एन्ड then यो दिदीले स्पिच दिनुहुन्छ
हेर्नु त्यो अवार्ड लिन आएको।
एन्ड ए यो दिदी पनि थिइन् त है मुभीमा, welcome back दिदी। एन्ड then यो दिदीले स्पिच दिनुहुन्छ
यत्रो मुभीको हिरोइन भइसकेपछि केही न केही त कमायो होला नि त उसले होइन, अलिकति।
Mom, Dad, sister and brother. Mom, your daughter made it. Thank you all. Have a wonderful evening.
And यो स्पिच सुनेर सबैजना
ए भाइ, ए भगवान्,
उठ्छन् लाइक रोलको
Thank you all.
स्पिचमा कतिवटा line शब्द थियो
Have a wonderful evening.
And यो स्पिच सुनेर सबैजना उठ्छन् लाइक रोलको लागि मसँग सुत भन्ने मान्छेहरू पनि। लास्टमा सबैजनालाई राम्रो पल्टिनु छ मुलाहरू। एन्ड लास्टमा हस्पिटलको मान्छे आएर दिदीलाई लान्छन् एन्ड एभ्रीबडी is sad.
But I am happy cause film सकियो।
Oh, I am also happy.
Yahoo!
Yeah.
And that was the end of the movie Dirty Picture, A sorry, Star. So हामीले यो मुभीबाट के सिक्यौँ?
दर्शक तपाईँको स्टोरी हेर्न होइन, मनिषाको स्टाइल फिगर हेर्न आउँछन्।
एक्ज्याक्टली। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु।
Okay, all right guys. So यति नै थियो। सो मन पर्यो, धेरै मन पर्यो, लाइक गर्न बिर्सेछु मैले, सरी। लाइक। सो एकदम रमाइलो लाग्यो होइन। मुभी, नेपाली मुभी यस्तै हो। यो त कति धेरै वर्ष पुरानो हो हुन चाहिँ थाहा छ होइन, तर भए पनि त्यति बेला निखिलो पृथ्वीराज सरको मुभी त आउँथ्यो होला नि होइन, त्यति बेला त्यति राम्रो हुन्थ्यो, अलिकति उता हुन्थ्यो नि। सो केही छैन, अब के भन्न सकिन्छ र होइन। अहिले पनि त्यस्तै नै छ कुनै पनि मुभीहरू त हाम्रो गरेर, तर ठिकै छ, नत्र अरू ठाउँहरूमा प्रगति हुँदैछ। अरू अरू मुभीमा हाम्रो दयाहाङ राई होइन, सबै हुँदैछ, राम्रो हुँदैछ। मुभी इन्डस्ट्री पनि नेपालको नयाँ नयाँ स्टोरीहरू आउँदैछ। सो I hope भोलि यस्तो टाइम आओस् कि गएर हिन्दी फिल्म मुभी चाहिँ हेर्न नपरोस् होइन। सबले नेपाली मुभी भनेपछि इन्डियनहरू पनि उता पनि टिकट जाओस् कि त्यस्तो होस् होइन, ल्याङ्ग्वेज सिक्न खोजोस् मान्छेहरूले, त्यस्तो होस्। सो यति नै थियो आजको video. So all credit goes to BT Kancha, जुनले यस्तो पात मुभी हेरेर त्यसको रिभ्यू दिएर त्यसलाई एडिटिङ गरेर यस्तो बनाउनु भयो। So big shout out to him. So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भिडियोसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई।